Everyone, welcome to today's class. In today's class, we'll be studying about cell, what is cell, why cell is important for our body, and the different types of cell and their cell organelles. So let's start today's class. Cell भनेको के हो त? सेल यो हाम्रो लाइफलाई चाहिने एकदमै इम्पोर्टेन्ट कुरा हो। It is one of the structural and functional unit of life पनि भनिन्छ। सो बिना सेल हाम्रो कुनै पनि अर्ग्यानले काम गर्न सक्दैन। So every portion of our body is made up of cell. हाम्रो बडीको हरेक अङ्ग, हरेक सिस्टम, हरेक टिस्युहरू केबाट बनेको हुन्छ त? सेलबाट बनेको हुन्छ। सेल जेनरली दुईवटा टाइपको हामी पढ्छौँ। एउटा छ एनिमल सेल जुन एनिमल्समा पाइन्छ र एउटा छ प्लान्ट सेल जुन प्लान्ट्समा पाइन्छ। सो विदाउट सेल कुनै पनि अर्गनिजम, चाहे त्यो एनिमल होस् या प्लान्ट होस्, it can not survive. हामी कस्तो देखिन्छौँ, हाम्रो शरीरको बनावट कस्तो हुन्छ, त्यो सब केले डिटरमाइन गर्छ त? सेलले डिटरमाइन गर्छ। So let's study about animal cell now. Animal cell, animal सेलको picture हजुरहरूले बोर्डमा पनि देख्न सक्नुहुन्छ। सो एनिमल सेल के छ त? यो स्मलर इन साइज छ र ओभल सेपमा देख्न सक्नुहुन्छ हजुरहरूले। यसमा सेल वाल हुँदैन। सेल वाल भनेको प्लान्ट सेलमा हुने एउटा इम्पोर्टेन्ट कुरा हो, हामी सेल अर्ग्यानिलिसमा पढ्नेछौँ। अर्को छ यसमा सेन्ट्रोजम। सेन्ट्रोजमको प्रेजेन्स हुन्छ यसमा, हजुरहरूले फिगरमा पनि देख्न सक्नुहुन्छ, यसमा सेन्ट्रोजम रहेको छ। अर्को plastids are absent in it, यसमा प्लास्टिड्सहरू हुँदैन। सो यसको ग्रिन कलर आउने, पिगमेन्टेसन्सहरू आउने हुँदैन एनिमल्सको केसमा चाहिँ। त्यो प्लान्ट्सको केसमा हरियोपन दिने त्यो सब केले गर्छ त? प्लास्टिड अन्तर्गत पर्ने गरेर गर्छ। अर्को चाहिँ यसको स्मलर एन्ड स्क्याटर्ड भ्याकुल्स, यसमा जुन फ्रुट भ्याकुल्सहरू हुन्छ, भ्याकुल्सहरू हुने चाहिँ यसले स्क्याटर्ड फर्ममा आउँछ, स्मलर इन साइज हुन्छ। अर्को यसमा छ well developed Golgi bodies. Golgi bodies चाहिँ यसमा एकदमै विकसित भएको देख्न सकिन्छ। अर्को छ फुड चाहिँ के को फर्ममा स्टोर गरिन्छ त्यसमा? ग्लाइकोजनको फर्ममा स्टोर गरिन्छ। हजुरहरूले फिगरमा पनि देख्न सक्नुहुन्छ। अब हामी हेर्दैछौँ plant cell. As you can see in the board, plant सेलको picture दिइएको छ। It is larger in size and rectangular in shape. Animal सेलको oval हुन्छ भने यसको रेक्ट्याङ्गुलर सेपमा हुन्छ। यसमा चाहिँ सेल वालको प्रेजेन्स हुन्छ। सेल मेम्ब्रेनको बाहिर पनि एउटा आउटर मोस्ट कभरिङ हुन्छ यसमा, जसलाई हामी सेल वाल भन्दछौँ। अर्को छ सेन्ट्रोजम। सेन्ट्रोजम चाहिँ यसमा के हुन्छ त? एब्सेन्स हुन्छ, यसमा सेन्ट्रोजम्सहरू हुँदैन। अर्को प्लास्टिड्स, यसमा के हुन्छ त? यसमा प्लास्टिड्सको प्रेजेन्स हुन्छ। र प्लान्ट सेलमा मेनली पाउने भनेको थ्री टाइपको प्लास्टिड्स हो, अहिले हामी त्यसको पनि कुरा गर्छौँ। अर्को छ larger and well developed vacuoles. यसमा भ्याकुल्सहरू हेर्न सक्नुहुन्छ। अघि एनिमल सेलमा स्क्याटर्ड थियो, स्मल थियो भने यसमा के छ त? लार्जर र वेल डेभलप्ड भ्याकुल देख्न सक्नुहुन्छ। अर्को चाहिँ यसमा गोल्गी बडिजहरू के छ त? डिफ्युज्ड भएर बसेको छ। अर्को यसमा फुड चाहिँ कुन फर्ममा स्टोर गरिन्छ त? स्टार्च अथवा ओइलको रूपमा स्टोर गरिन्छ। जस्तै हामीले मस्टर्डमा फुडहरू कुन रूपमा स्टोर गरिन्छ त? ओइलको रूपमा स्टोर गरिन्छ, जसलाई हामीले त्यसलाई ग्राइन्डिङ गरेर त्यसबाट ओइल निकाल्छौँ। That is the food which is stored in the mustard. अब हामी भिडियोमा सेल अर्ग्यानिलिजहरूको बारेमा फर्दर स्टडी गर्नेछौँ। सेल अर्ग्यानिलिजमा हामीले सेलको बाहिर अथवा सेलको भित्र पाउने डिफ्रेन्ट पार्ट्सहरूको बारेमा कुरा गर्छौँ। सबभन्दा सुरुमा सेलको लेयर, आउटरमोस्ट लेयरमा पाउने हामी अर्ग्यानिलिजको कुरा गर्छौँ। फर्स्टमा छ सेल वाल, जुन प्लान्ट सेलमा मात्र पाइन्छ। It is not found in animal cell. So cell wall, it provides definite shape to the plant cell. Plant सेललाई एउटा पर्फेक्ट सेप, एउटा डेफिनेट सेप दिने काम केले गर्छ त? सेल वालले गर्छ। अर्को यसले चाहिँ सेल मेम्ब्रेनलाई र सेलको इन्टरनल पार्ट्सहरूलाई प्रोटेक्ट गर्ने काम गर्दछ। अर्को छ सेल मेम्ब्रेन, जुन सेल वालको भित्र रहन्छ प्लान्ट सेलको केसमा, तर एनिमल सेलको केसमा cell membrane it is the outermost part of a cell. कुनै पनि सेलको आउटरमोस्ट पार्ट, एनिमल सेलको केसमा चाहिँ आउटरमोस्ट पार्टको रूपमा केलाई चिनिन्छ त? सेल मेम्ब्रेनलाई चिनिन्छ। So it protects from external injury. Cell मेम्ब्रेनले के गर्छ त? हाम्रो सेलभित्र जुन अर्ग्यानिलिजहरू हुन्छ त्यसलाई चाहिँ एक्सटर्नल कजबाट हुने इन्जुरीबाट प्रोटेक्ट गर्ने काम गर्दछ। अर्को it helps in the transport of materials from in and out of the cell. हाम्रो सेलको भित्रबाट होस् या बाहिरबाट होस्, जुन डिफ्रेन्ट मटेरियल्सहरूको ट्रान्सपोर्टेसन भइरहेको छ त्यसमा चाहिँ सेल मेम्ब्रेनले एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्दछ। सेल वाल र सेल मेम्ब्रेन लगायत पनि अन्य सेल अर्ग्यानिलिजहरू हामी सेलभित्र देख्न सक्छौँ। जस्तै पहिलो सुरुमा हामी डिस्कस गरौँ साइटोप्लाजमको।
साइटोप्लाज्म के हो त? यो हाम्रो सेलमा जति पनि भित्रको स्पेस देखिन्छ, त्यसलाई नै हामी के भन्छ त? साइटोप्लाज्म भन्छौँ। यसको डिफ्रेन्ट फङ्सन्सहरू छ। हजुरले जुन यो फिगरमा पनि देख्न सक्नुहुन्छ, जुन सेल मेम्ब्रेनको भित्रको जति पनि स्पेस छ, त्यसलाई नै हामी के भन्छौँ त? साइटोप्लाज्म भन्छौँ। यसको फङ्सन के हो त? It helps in the intercellular distribution of molecules, enzymes and nutrients within the cell. यसले के गर्छ त? सेलभित्र जुन मोलिक्युल्सहरू भयो, इन्जाइम्सहरू भयो, न्युट्रियन्ट्सहरूलाई के गर्छ त? डिस्ट्रिब्युट गर्नमा हेल्प गर्छ। साथै यसले जुन हाम्रो सेल अर्ग्यानिलिजमा हुने जति पनि भेरियस मेटाबोलिक एक्टिभिटिजहरू छ, जति पनि मुभमेन्टहरू हुन्छ, त्यसलाई यसले के गर्छ त? म्यानेज गरेर राख्छ। यसले त्यसमा स्पेस प्रोभाइड गर्छ त्यसको लागि। It also helps in the exchange of materials between many cell organelles. Different cell अर्ग्यानिलिजहरू बिच जुन डिफ्रेन्ट मटेरियल्सहरूको एक्सचेन्ज भइरहेको छ, त्यसमा पनि यसले के गर्छ त? एकदमै हेल्प पुर्याउने गर्दछ। अर्को छ nucleus. Nucleus, it is the one of the important portion of the cell organelles. Sale अर्ग्यानिलिजको एकदमै इम्पोर्टेन्ट टपिक पनि यो न्युक्लियस। सो एक्जाममा न्युक्लियसको फिगर समेत बनाउन भन्न सक्छ। Nucleus, it is round or spherical cell organelle present almost at the center of a cell. यो चाहिँ सेलको अलमोस्ट सेन्टरमा प्रेजेन्ट हुन्छ। It is one of the most important and it is round in shape. यो राउन्ड अथवा स्फेरिकल सेपमा पाइन्छ। न्युक्लियसभित्र पनि डिफ्रेन्ट कुराहरू हुन्छ। न्युक्लियसको पनि आफ्नै आउटर मोस्ट मेम्ब्रेन हुन्छ, जसलाई हामीले न्युक्लियर मेम्ब्रेन भन्छौँ। सो यसको भित्र के हुन्छ त? न्युक्लियोप्लाज्म। यसको भित्र के पाइन्छ त? न्युक्लियोप्लाज्म हुन्छ। त्यो अन्तर्गत नै न्युक्लियोलस हुन्छ। न्युक्लियोलस, जस्तै सेलको भित्र न्युक्लियस हुन्छ, न्युक्लियसको भित्र के हुन्छ त? न्युक्लियोलस हुन्छ। र भित्र डिफ्रेन्ट क्रोमेटिन नेटवर्क्सहरू पाइन्छ। यसमा के प्रेजेन्स हुन्छ त? क्रोमेटिन नेटवर्क्स, जसलाई हामीले डिएनए र आरएनए पनि भन्छौँ। जुन डाइअक्सिराइबोस न्युक्लिक एसिडहरू भयो, राइबो न्युक्लिक एसिडहरू भयो, त्यो के भित्र पाइन्छ त? न्युक्लियसमा पर्ने न्युक्लियोलसभित्र पाइन्छ। सो यसको पनि, न्युक्लियसको पनि डिफ्रेन्ट फङ्सन्सहरू छ, जस्तै it controls various metabolic activities of the cell. It is also called the director of the cell. यसलाई, न्युक्लियसलाई सेलको डाइरेक्टर पनि भनिन्छ, डाइरेक्टर अफ the sale पनि भनिन्छ। किन भनिन्छ त? Because it controls various metabolic activities of the cell. यसले के गर्छ त? सेलमा हुने डिफ्रेन्ट मेटाबोलिक एक्टिभिटिजहरूलाई आफ्नो कन्ट्रोलमा राख्छ। Also it helps in cell division and hence in reproduction. न्युक्लियसले नै के गर्छ त? असेक्सुअल रिप्रोडक्सनमा हेल्प गर्न सक्छ, जसले चाहिँ सेललाई सेल डिभिजनको मार्फतबाट two different organelles, two different daughter सेल्समा के गर्छ त? विभाजित गर्नमा हेल्प गर्छ। अर्को चाहिँ endoplasmic reticulum. Endoplasmic reticulum, it is of two types. हामीले स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम भन्छौँ र रफ इन्डोप्लाज्मिक रेटिकुलम भन्छौँ। इन्डोप्लाज्मिक रेटिकुलम भनेको के हो त? It is a system of flattened membrane bound tubules enclosing a fluid filled lumen. यसमा के हुन्छ त? ल्युमिनले बनेको एउटा सेल अर्ग्यानेली हो। It forms the supporting in framework of the cell and provides mechanical support to the cytoplasm. जुन साइटोप्लाज्म हुन्छ, साइटोप्लाज्ममा यसले के गर्छ त? एउटा मेकानिकल सपोर्ट दिने काम गर्छ। It also helps in the intracellular transport. Intracellular transport भनेको डिफ्रेन्ट मटेरियल्सहरू जुन सेलको भित्र हुन्छ, त्यसलाई चाहिँ एउटा मेम्ब्रेनदेखि अर्को मेम्ब्रेनसम्म पुर्याउने अथवा एउटा अर्ग्यानेलीदेखि अर्को अर्ग्यानेलीसम्म पुर्याउनमा हेल्प गर्छ। साथै हजुरहरूले डायग्राममा पनि देख्नुहुन्छ कस्तो टाइपको हुन्छ इन्डोप्लाज्मिक रेटिकुलम। अर्को छ माइटोकन्ड्रिया। माइटोकन्ड्रिया के हो त? एउटा it is a site of energy production and storage of energy during cellular respiration. जब जब सेलले रेस्पिरेसन गर्छ, तब यसले के गर्छ त? एनर्जीलाई आफ्नो भित्र स्टोर गर्ने काम गर्छ, जस कारणले चाहिँ यसलाई पावर हाउस अफ सेल भनिन्छ अथवा power plant of the cell पनि भनिन्छ। पावर हाउस अफ सेल भन्नुको अर्थ because it stores energy in it. यसले आफ्नोमा एनर्जी स्टोर गर्ने भएको भएर यसलाई पावर हाउस अफ सेल भनिन्छ। So it synthesizes many amino acids. यसमा डिफ्रेन्ट टाइप्सको एमिनो एसिड्सहरूको प्रेजेन्स हुन्छ, जसले चाहिँ यसलाई सिन्थेसाइज गर्नमा हेल्प गर्छ र यसले त्यसबाट एनर्जी प्रोडक्सनमा पनि हेल्प गर्छ। अर्को छ ribosomes, which are responsible for protein synthesis. राइबोजम्सले के गर्छ त? प्रोटिन सिन्थेसिसमा हेल्प गर्छ। त्यस्तै गरेर छ गल्गी कम्प्लेक्स, जसलाई हामीले गल्गी बडिज पनि भन्छौँ। सो गल्गी बडिज चाहिँ ससेज टाइपको सेप्समा हुन्छ। It is combined, यो चाहिँ कम्बाइन्ड भएर बसेको हुन्छ। It acts as way station of storage, processing and packaging of various cellular secretion like enzymes, प्रोटिन्सहरू।
सेक्रेट गर्नलाई यसले के गर्छ त? हेल्प पुर्याउँछ। साथै it produces vacuoles or secretory vesicles that contain cellular secretions. Also, it is responsible synthesize of the cell wall, cell membrane and ribosomes. यसले के गर्छ त? हाम्रो सेल वालको सिन्थेसिसको लागि हेल्प गर्छ। यसले सेल मेम्ब्रेनको प्रपर फङ्सनिङमा हेल्प गर्ने गर्दछ। यस्तै छ लाइजोजम्स। लाइजोजम्स मैले बोर्डमा त लेखेको छैन, but it is not very much important, that's why I not written it. Lysosomes helps in intracellular digestion. Different अर्ग्यानिल्सहरू energy store भएपछि जति पनि डाइजेसन प्रोसेस हुन्छ, त्यसमा लाइजोजम्सले हेल्प गर्छ। अर्को छ भ्याकुल्स। भ्याकुल्समा चाहिँ के हुन्छ भने हाम्रो फुड मटेरियल्सहरू जुन सेल्समा बनिराखेको हुन्छ, त्यसले केमा स्टोर गर्छ त? भ्याकुल्समा स्टोर गर्छ। सो यसमा डिफ्रेन्ट मिनरल्सहरू पाउन सकिन्छ, वाटरहरू स्टोर गर्छ, कार्बोहाइड्रेट, अर्ग्यानिक एसिडहरू यसमा के गर्छ त? स्टोर गर्छ। It helps in the cell to remain turgid. Turgid भनेको एकदमै स्मुथ, एकदमै पर्फेक्ट फ्लो भएर रहनमा हेल्प गर्छ। It also stores water, minerals and waste product. हाम्रो वेस्ट प्रोडक्ट्स पनि यसले के गर्छ त? स्टोर गर्न सक्छ। Vacuoles help to the growth of the cell. हाम्रो सेलको ग्रोथको लागि यसले एकदमै हेल्प गर्छ। भ्याकुल्स कमजोर छ भने हाम्रो सेलको ग्रोथ पनि प्रपरली हुँदैन। अर्को छ plastid. Plastid it is found only in plant cell. हामीले प्लान्ट सेलमा मात्र प्लास्टिडलाई देख्न सक्छौँ। यसले चाहिँ यसमा तिनवटा डिफ्रेन्ट टाइप्स हुन्छ। पहिलो छ क्लोरोप्लास्ट। क्लोरोप्लास्टले के गर्छ त? सोलर एनर्जीलाई ट्र्याप गर्छ। यसले फोटोसिन्थेसिसमा एकदमै हेल्प गर्छ क्लोरोप्लास्टले। त्यसले गर्दा ग्रिन पिगमेन्टेसन्सहरू पनि आउने गर्दछ। अर्को छ क्रोमोप्लास्ट, जसले चाहिँ भेरियस कलर्स दिन्छ फ्लावर्सहरूलाई र फ्लावर्सहरूलाई के गर्छ त? इन्सेक्ट्सको लागि एकदमै एट्र्याक्टिभ बनाउँछ, जस कारणले त्यसमा पोलिनेसन होस्। So chromoplast, it helps in pollination. अर्को छ ल्युकोप्लास्ट। ल्युकोप्लास्टले के गर्छ त? यसले चाहिँ आफ्नोमा फुडहरूलाई स्टोर गर्छ। के को फर्ममा स्टोर गर्छ त? कार्बोहाइड्रेट, प्रोटिन र फ्याटको रूपमा यसले फुड आइटम्सहरू स्टोर गर्छ। अर्को छ centrosome. Centrosome, it is a small naked protoplasmic structure. यो एउटा प्रोटोप्लाज्मिक स्ट्रक्चर हो। यसको काम भनेको चाहिँ it initiates and regulates cell division in animal cell. यसले के गर्छ त? जति पनि सेल डिभिजनहरूमा आफ्नो इनिसिएसन दिने काम, रेगुलेट गर्ने काम गर्दछ। It acts as a basal part to give rise to cilia and flagella. कतिपय सेल्सहरूमा के हुन्छ? सिलियाहरू, फ्ल्याजेलाहरू हुन्छ, स्ट्रान्डेड स्ट्रक्चर्स हो। त्यसमा के गर्छ? यसले एउटा बेसल बडीको रूपमा काम गर्छ। बेसल बडी भनेको बेसको रूपमा काम गर्दछ। सो सेल अर्ग्यानेल्सको बारेमा यति नै हो। अब हामी सेल, टिस्यु र अर्ग्यान्स बिचको के रिलेसन छ त, त्यो हामी हेर्छौँ। सो सेल, टिस्यु र अर्ग्यान बिच के रिलेसन हुनसक्छ हेर्नुहोस् है। सेल र सेल बनेर के बन्छ त? टिस्यु फर्मेसन हुन्छ र डिफ्रेन्ट टिस्युजहरू मिलेर के फर्म हुन्छ? अर्ग्यान फर्म हुन्छ र डिफ्रेन्ट अर्ग्यान्स मिलेर के फर्म हुन्छ? सिस्टम फर्म हुन्छ र सिस्टमहरू मिलेर के बन्छ त? एउटा पर्फेक्ट बडी बन्छ, जसलाई हामीले ह्युमन बडी अथवा प्लान्ट बडी भन्छौँ। सो हाम्रो सेलले काम गर्न छोड्यो भने हाम्रो टिस्यु प्रपरली फङ्सन गर्दैन, जस कारणले हाम्रो अर्ग्यान के हुन्छ त? अर्ग्यान फेल्योर हुने गर्दछ। सो अर्ग्यान फेल्योरको कज के हो त? टिस्युमा प्रब्लम हुन सक्ने अथवा सेलमा प्रब्लम हुन सक्ने। हामीले अघि हेऱ्यौँ नि, डिफ्रेन्ट सेल अर्ग्यानिल्सले हाम्रो ह्युमन फङ्सन गर्नेमा हेल्प गर्छ। जस्तै कसैले रेस्पिरेसनमा हेल्प गर्छ, कसैले फुड स्टोरेजमा हेल्प गर्छ, कसैले डिफ्रेन्ट एनर्जी प्रोडक्सनमा हेल्प गर्छ, होइन? सो के हुन्छ त? यदि सेल र सेल मिलेर टिस्यु बन्छ र कुनै एउटा सेलले काम गर्दैन भने त्यो टिस्यु के हुन्छ त? मल फङ्सन हुनसक्छ र टिस्यु टिस्यु मिलेर के फर्म हुन्छ? अर्ग्यान फर्म हुन्छ र अर्ग्यान फेल्योर हुनेको कारण कुनै टिस्यु नचल्नु अथवा कुनै टिस्युको फेल्योर हुनु हो। त्यसै गरी अर्ग्यान अर्ग्यान बनेर सिस्टम बन्छ र डिफ्रेन्ट सिस्टम्स बनेर बडी बन्छ। सिस्टम जस्तै हाम्रो डाइजेस्टिभ सिस्टम हुनसक्छ, रिप्रोडक्टिभ सिस्टम हुनसक्छ, रेस्पिरेसन सिस्टम हुनसक्छ, सर्कुलेटरी सिस्टम हुनसक्छ, होइन, नर्भस सिस्टम हुनसक्छ। यो डिफ्रेन्ट सिस्टम्स मिलेर के बन्ने रहेछ त? एउटा पर्फेक्ट ह्युमन बडी बन्ने रहेछ। So thank you for watching today's video. यदि हजुरलाई भिडियो मन पर्यो भने च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। अब हजुरलाई कुन कन्टेन्टमा भिडियो चाहिन्छ, please comment down. Thank you.